नमस्कार सबैजनालाई फेरि यो नयाँ भिडियोमा आज हामी विपद व्यवस्थापन र अन्तर्राष्ट्रिय अभ्यास बारे चर्चा गर्नेछौँ। आज हामी एउटा नमुना प्रश्न र केही अन्तर्राष्ट्रिय अभ्यास जुन चाहिँ असल अभ्यास छन् विपद व्यवस्थापनमा, ती विपद व्यवस्थापनको अभ्यास सँगसँगै हाम्रो नेपालको लागि के सिकाइ हुन सक्छ, के पाठ हुन सक्छ भन्ने बारे छलफल गर्नेछौँ। र यो आजको यो डिस्कसन सिरिज लगभग 30-40 मिनटको हुनेछ। आशा छ यहाँहरूले केही सुझाव कमेन्ट भए चाहिँ कमेन्ट बक्समा दिनुहुनेछ। Thank you so much. र यो टपिक चाहिँ मलाई लाग्छ अफिसरदेखि लिएर उपसचिव, सहसचिव सबैलाई र समग्रमा ओभरअल दैनानुदिनमा काम गर्ने व्यक्तित्वहरूलाई पनि काम लाग्न सक्छ यो भिडियो चाहिँ। यसबाट केही इन्टरनेसनल प्र्याक्टिसेसहरू हामी हेर्नेछौँ। सो नमुना प्रश्नमा जाउँ। नमुना प्रश्न चाहिँ यो मिडियम स्तरको डिफिकल्टी लेभल चाहिँ यसको मिडियम स्तर छ। म लास्टमा भन्छु किन मिडियम स्तरको छ भन्ने कुरा चाहिँ। नेपाल प्राकृतिक विविधताले भरिपूर्ण एक अनुपम देश हो, तर यसको भूगोल र जलवायुका कारण विभिन्न प्राकृतिक विपदका जोखिम पनि सामना गर्नु परेको छ। बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता घटनाले हरेक वर्ष नेपाललाई क्षति पुर्याइरहेको हुन्छ। इतिहासका पानाहरू पल्टाउँदा भूकम्प विक्रम सम्वत 1990 र 2072 सालका घटनाहरूले नेपालको विपद व्यवस्थापनमा महत्त्वपूर्ण पाठ सिकाएका छन्। यस्ता घटनाले स्थानीय ज्ञान र अन्तर्राष्ट्रिय अनुभवलाई संयोजन गरेर समाधान खोज्नुको आवश्यकता पनि झल्काएका छन्। विपद व्यवस्थापनका लागि नेपालले पछिल्लो समयमा कानुनी र संस्थागत रूपमा महत्त्वपूर्ण प्रयासहरू गरेको छ। दैवी प्रकोप उद्धार ऐन 2039 देखि हालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 सम्मका कानुनी संरचनाले यस क्षेत्रमा आधारभूत मार्गनिर्देशन गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणको स्थापना, समुदाय स्तरका कार्यक्रम र अन्तर्राष्ट्रिय सहकार्यले सकारात्मक प्रभाव छाडेका छन्। यसका अतिरिक्त जापान जस्ता मुलुकका सिकाइ र दृष्टान्तहरूले नेपालको व्यवस्थापन क्षमता थप सुधार ल्याउन मद्दत पुर्याएको छ। यद्यपि स्रोत साधनको सीमितता, प्रविधिको सीमित प्रयोग र समुदाय स्तरमा प्राप्त जनचेतना अभावले प्रभावकारी कार्यान्वयनमा चुनौती सिर्जना गरेको छ। यसका साथै दीर्घकालीन पुनर्निर्माण र स्थिर कानुनी संरचना तयार गर्न अझै धेरै प्रयास आवश्यक छ। स्थानीय स्रोतहरूको अधिकतम उपयोग गर्दै जनसहभागितालाई प्राथमिकतामा राख्दै र नवपरिवर्तनशील समाधानहरू खोज्दै दिगो सुधारका बाटो तयार गर्न सकिन्छ। यस सन्दर्भमा नेपालको वर्तमान विपद व्यवस्थापनका प्रमुख चुनौतीहरू के हुन्? तपाईँको विचारमा यो चुनौतीहरूको समाधान गर्न प्राथमिकताको रूपमा के गर्नुपर्छ? कुनै अन्तर्राष्ट्रिय रूपमा सफल अभ्यासको उदाहरणसहित रणनीतिक समाधान दिनुहोस् भनेर भन्ने छ। अघि मैले भने जस्तै यसको डिफिकल्टी लेभल मिडियम हो, किन भन्दा यो स्ट्रेट फरवर्ड छ क्वेसन, यसमा काहीँ हिडन कुराहरू केही छैन। यसको प्रमुख चुनौतीहरू के छन् त भन्ने कुराहरू छ, सोधेको छ विपद व्यवस्थापनको। दोस्रो, समाधानका उपायहरूका लागि प्राथमिकताको रूपमा के गर्नुपर्छ भन्ने छ। कुनै इन्टरनेसनल प्र्याक्टिसेस अनुसार, गुड प्र्याक्टिसेस अनुसार चाहिँ रणनीतिक समाधान दिनुहोस्, स्ट्राटेजिक सोल्युसन दिनुहोस् भन्ने कुराहरूको खालको क्वेसन भएको हुनाले यसको त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। क्वेसन चाहिँ डिफिकल्टी लेभल चाहिँ मिडियम नै छ। सो सुरु गर्नुभन्दा पहिले हामी एउटा भिडियो हेरौँ जुन चाहिँ जापानमा मार्च 11, 2011 मा आएको भूकम्प पश्चातको सुनामीले पुर्याएको क्षत विक्षत सम्बन्धी हामी हेर्छौँ। र यो भिडियोमा सुरुमा इन्ट्रेस्टिङ स्टोरी पनि छ। त्यहाँको मेयर साहबले चाहिँ जुन किसिमले यो विपद पश्चातको उहाँले जसरी सक्रियता देखाएर त्यसलाई चाहिँ रिकभर गराउनु भयो, 10 वर्षको अवधिमा टोटल्ली पहिलाको भन्दा अझ बेटर रेजिलिएन्ट सिटी बनाउनु भयो। त्यसबारे पनि हो यो खास यो भिडियो देखाउनुको मकसद चाहिँ तपाईँहरूले पिक्चर स्पिक्स थाउजन्ड वर्ड्स भन्ने जस्तो यो भिडियो हेरिसकेपछि यो प्रश्नलाई सम्झिनलाई, यसको महत्त्व बुझ्नलाई कस्तो हुनसक्छ र त्यस पश्चात के गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले याद राख्न सक्नुहुन्छ भन्ने हिसाबले मैले यो सेयर गर्न चाहेँ। सो यो सुनामी आएको थियो जसले चाहिँ 12 मिटरभन्दा अग्लो सुनामी समुद्री छालले चाहिँ अब सहरमा भएका गाडीदेखि लिएर घर भत्काउनुदेखि लिएर अनेक त्यहाँ इलेक्ट्रिसिटी सबै किसिमको क्षत विक्षत बनाएको अवस्था रहेको थियो। मार्च 11, 2011 मा चाहिँ करिब 9 म्याग्निच्युडको रेक्टर स्केलको चाहिँ भूकम्प पश्चातको यो क्षत विक्षत हो जापानको। यो घरको 12 मिटर अग्लो पर्खालसम्म यसले चाहिँ पानीले बगाएर लैराखेको अवस्था थियो। सो क्वेसनले भने जस्तै प्रमुख चुनौतीहरू के हुन् त विपद व्यवस्थापनका भन्ने छ। एउटा कुरा त स्रोत र साधनको अभाव, वित्तीय सीमितता हैन। विपद व्यवस्थापनका लागि आवश्यक पर्ने बजेट न्यून छ। आपतकालीन पूर्व तयारी, तत्काल राहत र पुनर्निर्माणका लागि स्रोत अभाव एक प्रमुख समस्या हो। चाहे त्यो स्थानीय तहमा होस्, चाहे त्यो प्रदेश तहमा होस्, जति पनि चाहिने स्रोत र साधनहरूको अभाव छ हैन। हामीले एलोकेटबाट हामीसँग सीमित स्रोत साधन छ। सीमित स्रोत साधन सबैतिर हामीले विनियोजन गर्दाखेरि विपदलाई चाहिँ कम प्राथमिकतामा पर्न सक्ने अवस्था रहेको छ। अनि प्राविधिक क्षमता र उपकरणको कमी हैन। इन्टरनेसनल चाहिँ तपाईँको अहिले टेक्नोलोजीहरू आइसके, ड्रोनहरू भइसके हैन, मान्छे बोक्ने ड्रोनहरू भइसके, 30-40 केजीको चाहिँ तपाईँको अब औषधिहरूदेखि लिएर यी विभिन्न किसिमका उद्धार सामग्रीहरू बोक्ने ड्रोनहरू आइसके, जबकि त्यो हामीसँग त्यस्तो किसिमको साधनहरू अहिलेसम्म छैन। अनि हैन, आधुनिक प्रविधि जस्तै भू उपग्रह मानचित्रण, आपतकालीन चेतावनी प्रणाली र खोज तथा उद्धार उपकरणको अभावले व्यवस्थापन कठिन बनाएको छ। दक्ष जनशक्तिको अभाव, विपद व्यवस्थापनमा दक्ष प्राविधिक जनशक्तिको सीमितता रहेको छ, जसले विपदको पूर्व तयारी र प्रतिक्रियामा चुनौती पुर्याएको छ। त्यस्तै संस्थागत चुनौतीहरूसँग समन्वयमा सङ्घ, प्रदेश र स्थानीय सरकारबीच भूमिकाको स्पष्टता नहुनु र समन्वयको कमजोरीले योजना कार्यान्वयनमा बाधा पुर्याएको छ। संस्थागत क्षमताको सीमितता, राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण लगायतका संस्थाहरू प्राप्त सशक्त र स्रोत साधनयुक्त छैनन्। त्यस्तै निजी तथा गैर सरकारी क्षेत्रको सहभागिताको कमी, विपद व्यवस्थापनमा निजी क्षेत्र र गैर सरकारी संस्थाहरूको भूमिका स्पष्ट पार्न सकिएको छैन भनेर यसरी चाहिँ तपाईँले चुनौतीहरू लेख्न सक्नुहुन्छ। त्यस्तै थप चुनौती भनेको समुदाय स्तरमा जनचेतनाको अभाव। हेर्नुहोस् हैन, समुदाय स्तरमा जनचेतनाको अभाव छ। विपद जोखिम न्यूनीकरण सम्बन्धी जानकारी र चेतना ग्रामीण तथा सहरी दुवै क्षेत्रमा अपर्याप्त छ। जबसम्म कम्युनिटी इङ्गेजमेन्ट हुँदैन डिजास्टर म्यानेजमेन्टमा अथवा चेतना पर्याप्त मात्रामा हुँदैन, तबसम्म हामीलाई चाहिँ यो चुनौतीकै रूपमा रहन्छ विपद व्यवस्थापनको रूपमा। त्यस्तै शिक्षा प्रणालीमा समावेशीकरणको कमी छ। विपद व्यवस्थापन सम्बन्धी विषय विद्यालय तथा कलेज स्तरमा पर्याप्त रूपमा समावेश गरिएको छैन। त्यस्तै आपतकालीन चेतावनी प्रणालीको अभाव छ। बाढी पहिरो जस्ता विपदका लागि प्रभावकारी चेतावनी प्रणाली अझै विकसित छैन। जोखिम मानचित्रणको अभाव हैन, हजार्ड म्यापिङ भन्छ। हजार्ड म्यापिङको चाहिँ उच्च जोखिम भएका क्षेत्रको अद्यावधिक र वैज्ञानिक विश्लेषणमा आधारित जोखिम आधारित मानचित्रको प्राय अभाव छ। असुरक्षित संरचना र भवनहरू नेपालमा भूकम्प प्रतिरोधी निर्माण मापदण्डको पालन अझै प्रभावकारी रूपमा भएको छैन हैन। यी कुराहरू चाहिँ तपाईँको चुनौतीको रूपमा रहेका छन् भनेर इक्जाममा लेख्न सक्नुहुन्छ। यो सबैले जानेकै कुरा, बुझेकै कुरा, यसलाई जस्ट हामीले आज रिकल मात्रै गरे। सो यो अन्तर्राष्ट्रिय अभ्यास जुन चाहिँ हामी असल अभ्यासको रूपमा लिन्छौँ, जापानको एउटा पूर्वी तटीय क्षेत्रको कुरा म गर्न चाहन्छु। एउटा इन्ट्रेस्टिङ त के भनौँ, हृदय विदारक चाहिँ कहानी छ त्यहाँ, जुन चाहिँ सन् 2011 मार्च 11 मा जापानको पूर्वी तटीय क्षेत्रमा एउटा रिकुजेन्ताकाता भन्ने सहर छ। त्यहाँको मेयर चाहिँ नयाँ मेयर हुनुहुन्थ्यो। एक वर्ष अगाडि चाहिँ, एक महिना अगाडि चाहिँ उहाँ नगर प्रमुख बन्नुभएको थियो। उहाँ आफ्नो कार्यकक्षामा बस्दै गर्दाखेरि अचानक जमिन हल्लियो, कम्पनले झ्याल ढोका हल्लायो। अनि त्यसपछि त्यो जापानमा अब भूकम्प भने सामान्य हो भन्ने किसिमले सोच्नुभयो, तर त्यो भूकम्प चाहिँ सामान्य थिएन। करिब 9 रेक्टर स्केलको भूकम्प थियो, महाविनाशकारी भूकम्प थियो, जसले समुद्रलाई पनि कोपरेर भयावह आँधी निम्त्यायो। भूकम्पको केही समयमै रेडियोमा चेतावनी आयो, ल अब सुनामी आउँदैछ, समुद्रको ठुलो समुद्री छाल चाहिँ सहरतिर आइरहेको छ भनेर भन्यो। अनि उनको श्रीमती चाहिँ लगभग 3 मिनट ड्राइभ उनको जुन मेयरको जुन नगरको अफिस थियो, त्यो मेट्रो सिटीको अफिसमा चाहिँ उनी बसिरहँदा 3 मिनटको ड्राइभ थियो। उनी श्रीमतीलाई बचाउन जान सक्थे, तर अनि उनलाई बचाएर आउँदासम्म 10 मिनटमा उनी अफिस आइसक्थे। तर उनले चाहिँ अफिसमा नगइकन, के अरे सरी, श्रीमतीलाई बचाउन नगइकन त्यो अफिसमै बोर्ड बैठक जारी गरे, जसले गर्दा उनले अब त्यो सुनामीको सङ्कटको समयमा अब म भइनँ भने अफिसमा अब कसले डिसिजन लिन्छ, यदि म नै निस्क्यो भने सबैजना निस्किन्छन् भनेर त्यो किसिमको एकाउन्टेबिलिटी फिल गरेर उनी अफिसमै बसेर डिसिजन गरे। तथापि उनकी श्रीमती युमीलाई चाहिँ उनले बचाउन सकेनन्। उनका दुईटा छोरा थिए, दुईटा छोराहरू चाहिँ अलि पहाड अलि उच्च भागमा स्कुलमा पढ्दै गरेको हुनाले बच्न सफल भए। पछि उनलाई त्यो इन्टरभ्यूमा धेरै ठाउँमा पनि बोलाइयो, उनी धेरै चर्चित पनि भएको थिए। मेयर फुतोसी तोबा भन्ने रिकुजेन्ताकाता भन्ने सहर हेर्नुभयो भने तपाईँले युट्युबमा पनि पाउनुहुन्छ। हामीले विपद व्यवस्थापनको सेन्डाई फ्रेमवर्क भनेर पढिरहेको छौँ नि, हो त्यो सेन्डाई फ्रेमवर्क भन्ने चाहिँ 2011 मा जापानको रिकुजेन्ताकाता सहरमा चाहिँ त्यस्तो किसिमको सुनामी आयो। त्योमा उनले चाहिँ एक किसिमको व्यवस्थापन गरे, कुशल व्यवस्थापकको रूपमा चाहिँ मेयरको रूपमा उनले कुशल व्यवस्थापन गरे। र 2015 मा जापानमै रहेर त्यो सेन्डाई फ्रेमवर्क भनेर चाहिँ हामीले डेभलप गऱ्यौँ। त्यही फ्रेमवर्क चाहिँ अहिले नेपालले पनि फलो गरिरहेको छ। हो त्यसैलाई असल अभ्यासको रूपमा होइन हामीले लिन सकिन्छ। अब मेयरको रूपमा उनी सक्सेस त भए, तर पारिवारिक रूपमा उनले आफ्नो श्रीमतीलाई बचाउन सकेनन्। पछि उनले इन्टरभ्यूमा एउटा रुँदै पनि भनेको थिए, म मेयरको रूपमा त सफल भएँ तर म कस्तो खालको श्रीमान होला भनेर उनले इन्टरभ्यू पनि दिएको थिए, जुन चाहिँ एकदम विश्वभर त्यति बेला एकदम फेमस भएको थियो। सो त्यहाँबाट हामीले के सिक्ने त विपद व्यवस्थापनमा भन्ने कुराहरूमा चाहिँ म तपाईँलाई सेयर गर्छु। क्वेसनले रणनीतिक समाधान मागेको छ। रणनीति के के ल्याएको थिए त भन्दा तिनवटा कुराहरू चाहिँ रणनीति थियो। त्यति बेला मेयर फुतोसी तोबाले चाहिँ जापानको रिकुजेन्ताकातामा चाहिँ उनले तिनवटा कुरालाई चाहिँ स्ट्राटेजिकको रूपमा लिएका थिए। उनले दुई चरणमा त्यो बिल्ड ब्याक बेटर भन्छ, पुनर्निर्माणको काम गरे। पहिलो चरण चाहिँ 2011देखि 2013सम्म भयो, जुन चरण अन्तर्गत रिकुजेन्ताकाताको पुनर्निर्माणका लागि आधारभूत संरचना जस्तै विद्यालय बनाउने, जुन चाहिँ मान्छेलाई आधारभूत संरचना चाहिन्छ, टोयलेट चाहिएला, हस्पिटल चाहिएला, त्यसमा बढी फोकस गरे, सामान्य प्राथमिक सेवा केन्द्रहरू। र सेकेन्ड चरण चाहिँ, दोस्रो चरण चाहिँ 2014देखि 18सम्म, त्यो 18सम्म गरे। त्यो त्यसले नपुगेर भरे त्यसलाई 20सम्म त चाहिँ थप्या हो। तथापि उनले त्यो दोस्रो चरणमा चाहिँ ठुला परियोजनाहरूमा चाहिँ बढी फोकस रहे। त्यसले गर्दा चाहिँ बिल्ड ब्याक बेटर भन्ने पहिलो स्ट्राटेजीको रूपमा जाउँ। यो बिल्ड ब्याक बेटरले भनेको के भने फेरि पुरानै अवस्थाको पुनर्निर्माण मात्रै होइन, सुधारसहित नयाँ संरचना र जीवनशैलीको विकास गर्नुपर्छ भनेर भने कि भनेको अब पहिला हामीले जुन संरचना थियो त्यहाँभन्दा बेटर बनाउनुपर्छ, पहिलाकै अवस्थामा होइन भन्ने हिसाबले यो बिल्ड ब्याक बेटर भन्ने कुरा पछि धेरै चर्चित पनि भएको थियो। हाम्रो 2072 सालको भूकम्प पश्चात पनि यो वर्डहरू धेरै प्रयोग भएको थियो। अनि 140 भन्दा बढी परियोजनाहरू यही अन्तर्गत, यही अवधारणा अन्तर्गत, परियोजना अन्तर्गत चाहिँ बिल्ड ब्याक बेटर भन्ने स्ट्राटेजी अन्तर्गत 140 भन्दा ठुल्ठुला परियोजनाहरू चाहिँ त्यति बेला सम्पन्न गरे फुतोसी तोबाले। अनि त्यस्तै ठुला आर्थिक स्रोत र अत्याधुनिक प्रविधिको उपयोग गरिएको थियो त्यति बेला। यो एउटा स्ट्राटेजी हुनसक्छ बिल्ड ब्याक बेटर। त्यस्तै अर्को प्राकृतिक प्रकोप प्रतिरोधी सहर, रेजिलियन्ट सिटी भनेर भन्छ। त्यो भने नागरिक सुरक्षालाई प्राथमिकता दिनु पर्यो पहिलो कुरा होइन। उनले भले आफ्नो श्रीमतीलाई बचाउन सकेनन्, तथापि धेरै मान्छेहरूलाई बचाउन सके। किनभने त्यहाँ चाहिँ तपाईँको कस्तो भएको थियो भने जापानमा भूकम्पले जम्मा 100जना मान्छे मरेका थिए त्यति बेला, जुन मार्च 11, 2011 मा गएको भूकम्पले जम्मा 100जना मान्छे मर्यो। तर त्यो जुन चाहिँ अब के अरे सुनामी आयो, सुनामीले 20,000 भन्दा बढी मान्छेको ज्यान ल्यायो होइन। अनि त्यस्तै ठुलो भौतिक पूर्वाधारको विनाश निम्तायो। करिब 1,38,000 भवनहरू पूर्ण रूपमा ध्वस्त भएका थिए त्यति बेला।
र 360 अर्ब डलर बराबरको आर्थिक क्षति पनि भएको थियो। भनेपछि एकदम ट्रेमेन्डस ह्युज लस भएको थियो जापानलाई त्यति बेला होइन। यो मानव इतिहासकै सबैभन्दा महँगो विपत्तिको रूपमा पनि लिइन्छ यसलाई होइन। त्यसबाट उठेर होइन, फिनिक्स चरा जस्तो राइजिङ फ्रम the Ashes भने जस्तो खरानीबाट फेरि जापानलाई चाहिँ त्यो रिकुजेन्ताकातालाई चाहिँ कसरी निर्माण गर्यो भन्ने कुराहरू चाहिँ एउटा राम्रो लेसनको रूपमा चाहिँ हामीले यसलाई लिन सकिन्छ भन्ने एउटा स्ट्राटेजी मैले बिल्ड ब्याक बेटर भन्ने। दोस्रो, प्राकृतिक प्रकोप प्रतिरोधी सहर। हिजोको दिनमा उनीहरूले 5-6 मिटर 7-8 मिटरको भन्दा अग्लो सुनामी आउँदैन भन्ने सोचेका थिए, तर आयो नि त सुनामी त 12 मिटरसम्म अग्लो आयो। त्यस कारणले 12 मिटर र 20 मिटर किलोमिटर लामो समुद्री पर्खाल निर्माण गर्न लाग्यो। अब चाहिँ 12 भन्दा अग्लो आए पनि 20 किलो के अरे हामीले थेग्न सक्नुपर्छ भन्ने हिसाबले 12 मिटरसम्मको समुद्री पर्खाल निर्माण गरेर 20 किलोमिटरसम्मको होइन त्यो कोस्टल एरियामा। अनि केन्द्रीय बजार क्षेत्रलाई थप 10 मिटर उचाइमा उठाए, 10 मिटर अग्लो बनाए त्यहाँ चाहिँ त्यसलाई रिबिल्ड गर्दाखेरि। र आपतकालीन सडकहरूको चौडाइ चाहिँ 25 मिटर बनाए होइन। हिजो साँगुरो थियो, गाडीहरू हिँड्न, मान्छेहरू दौडाउन, एम्बुलेन्सहरू लगाउन गाह्रो भएको थियो भने अब 25 मिटर चौडा बनाइसकेपछि भोलि केही परिहाल्यो भने पनि आपतकालीन सडकहरूलाई चाहिँ हामीले युज गर्न सकिन्छ भनेर प्राकृतिक प्रकोप प्रतिरोधी सहर बिल्ड निर्माणतर्फ लाग्यो होइन। सो अब समावेशिता र पहुँचको कुरा पनि छ यहाँ। फेरि अर्को स्ट्राटेजी हामीले बुझ्नुपर्ने जापानको यो रिकुजेन्ताकाता सिटीले सिकाएको कुरा के हो भन्दाखेरि इन्क्लुजन एन्ड एसेसिबिलिटी भन्दा के भन्दा जति पनि विपदहरू जलवायुबाट, चाहे त्यो जलवायु प्रकोप जलवायु परिवर्तनबाट होस्, क्लाइमेट चेन्जबाट होस्, चाहे त्यो विपदबाट होस्, सबैभन्दा बढी प्रभावित हुने भनेको चाहिँ ज्येष्ठ नागरिक, अशक्त व्यक्तित्व, महिला, बालबालिकाहरू चाहिँ बढी यसमा चाहिँ, अनि गरिब मान्छेहरू जो चाहिँ पोर छन् तिनीहरू चाहिँ बढी प्रभावित हुने रहेछ, तिनीहरूलाई चाहिँ पहिला फोकस्ड हुनुपर्छ भन्ने कुराहरूमा बढी फोकस रह्यो होइन। समावेशी सहर निर्माण र सार्वजनिक निर्माण, निजी संरचनाहरू समावेशिता, व्हिलचेयर एक्सेस बनाउनु पर्यो होइन। अब त्यो पानी आयो, कल्पना गर्नुहोस् त 12 मिटर अग्लो छाल छ जसले घरको भित्ता फोडेर घरै बगाइरहेको छ, गाडी बगाइरहेको छ, त्यस्तो बेलामा व्हिलचेयर चलाउने व्यक्तिहरूलाई कति गाह्रो भयो होला। भनेपछि त्यस्तो कुराहरूलाई चाहिँ इन्क्लुजन एसेसिबिलिटीलाई चाहिँ विशेष फोकस र प्राइम फोकसमा राख्नुपर्छ भनेर चाहिँ त्यसलाई पुनर्निर्माण गरियो। त्यसै प्रकोप पछिको पुनर्निर्माणमा पहिलोपटक समावेशी अवधारणाको उपयोग भयो हो। त्यहाँबाट चाहिँ इन्क्लुजन चाहिन्छ, एसेसिबिलिटी चाहिन्छ है। यो भूकम्प, सुनामीहरू जस्ताले प्राकृतिक विपदहरूले चाहिँ बढी हिट गर्ने भनेर चाहिँ भल्नरेबल ग्रुपहरू चाहिँ जोखिमयुक्त वर्गहरूलाई चाहिँ बढी फोकस गर्दो रहेछ, यसले चाहिँ बढी हिट गर्दो रहेछ, हिटिङ हार्ड भन्छ, नराम्रोसँग चाहिँ यसलाई चाहिँ असर पुर्याउने रहेछ। भनेपछि त्यहाँबाट चाहिँ विपदको पुनर्निर्माण, विपद पछिको पुनर्निर्माणमा चाहिँ समावेशी अवधारणाको उपयोग आयो होइन। सो त्यस पश्चात तपाईँलाई एउटा दुईवटा कुराहरू चाहिँ मेन इनिसिएटिभ त्यो जानकारीका लागि पनि होइन, जापानले दुईवटा त्यो रिकुजेन्ताकाता सहरका मेयर फुतोसी तोबाले चाहिँ दुईवटा इनिसिएटिभहरू बनाएको थियो जुन चाहिँ विश्वभरि अहिले पनि चर्चित छ। तपाईँले गुगल गर्नुभयो अथवा त्यसबारे थप अध्ययन गर्नुभयो भने विभिन्न किताबहरू पनि पाइन्छन्। ती किताबहरूमा एउटा एड ताकाता भन्ने छ। एड ताकाता भन्ने एउटा इनिसिएटिभ हो जसको उद्देश्य चाहिँ के थियो भन्दा 2071 को महाभूकम्प र सुनामी पछिको रिकुजेन्ताकाता सहरको पुनर्निर्माण र पुनरुत्थानका लागि स्थापना गरिएको थियो। यसको मुख्य गतिविधिहरू के थियो त भन्दा वित्तीय सहयोग, समुदाय पुनर्निर्माण र पहलहरू प्रदान गर्ने र त्यसपछि शिक्षा, पूर्वाधार र आर्थिक पुनरुत्थानका क्षेत्रमा दीर्घकालीन सहयोग पुर्याउने भनेर दोस्रो गतिविधिको रूपमा छ। तेस्रो गतिविधि के थियो त भन्दा स्थानीय र अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग सहकार्य गरी पुनर्निर्माण, दिगो पुनर्निर्माण सुनिश्चित गर्ने भन्ने अर्को यो चाहिँ गतिविधिको रूपमा, एक्टिभिटिजको रूपमा लिन सकिन्छ होइन। जुन चाहिँ नागरिक समाजको सक्रियतामा चाहिँ एड ताकाता भन्ने प्रोग्रामहरू गरिएको थियो जसको सदस्यहरू मुख्यतया चाहिँ के थियो भने अब त्यो रिकुजेन्ताकाता भन्ने चाहिँ पूर्वीय तटीय क्षेत्रमा थियो जुन चाहिँ ग्रामीण भेगमा थियो, त्यो टोकियो सहरबाट धेरै टाढा थियो। अब टोकियो सहरले पनि सहयोग पुर्याउनु पर्छ। टोकियो मेट्रोपोलिटन क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरू अनि त्यसपछि उनीहरूको सम्बन्धित परिवार जो चाहिँ भनौँ न जस्तो हाम्रो काठमाडौँमा बस्ने व्यक्तिले चाहिँ कुनै तराईमा बस्ने व्यक्तिलाई सहयोग गरे जस्तो आफन्तहरू हुनसक्छ, त्यस्तै टोकियोमा बस्ने व्यक्तिहरूले त्यो पूर्वी तटमा भएको सहरलाई चाहिँ सहयोग पुर्याउने हेतुले चाहिँ यो एड ताकाता भन्ने इनिसिएटिभ बनाइयो होइन। त्यहाँ अब विभिन्न किसिमका आवश्यक सामग्रीहरू, राहतका सामग्रीहरू, तुरुन्तै राहत पठाउने सामग्रीहरू पठाउने कामहरू भयो होइन। विभिन्न किसिमले अब फाइनेन्सियल एडहरूदेखि लिएर खाद्यान्नका कुराहरू त्यहाँबाट सपोर्ट भयो। अनि यसले के गर्यो त भन्दा समुदायमा आधारित परियोजनाहरूमा जोड दियो। के भनेको गर्ने आफ्नैले हो, आफूले नै हो, आफ्नै देशभित्र गएर पहिला गर्नुपर्छ अनि बल्ल बाहिरसँग माग्ने हो भन्ने कुराहरू चाहिँ यो एड ताकाता भन्नेको मुख्य चाहिँ तपाईँको सन्देश जान्छ जस्तो लाग्छ मलाई। समुदायमा आधारित परियोजनाहरूमा जोड दिनुपर्छ, हामी आफैले एकअर्कामा मिलेर सहयोग पुर्याउनुपर्छ विपदमा भन्ने कुराहरू भयो। अनि विपद व्यवस्थापन र पुनर्निर्माणका पाठलाई विश्वव्यापी रूपमा फैलाउने प्रयास पनि गरियो यसले चाहिँ, एड ताकाताले चाहिँ। यो एउटा इनिसिएटिभ थियो होइन, रिकुजेन ताकाता सहर पुनर्निर्माणको लागि भन्ने कुरामा चाहिँ यो एउटा इनिसिएटिभ थियो। त्यस्तै अर्को इनिसिएटिभ के थियो त भन्दा तोमोदाची इनिसिएटिभ भन्छ। तोमोदाची भने जापानिज भाषामा चाहिँ फ्रेन्ड हो, फ्रेन्डसिप जस्तो, फ्रेन्डसिप इनिसिएटिभ भनेर भन्छ। यो जापान र अमेरिका बीचको साझेदारीमा 2011 को विपदपछि सांस्कृतिक र नेतृत्व आदान प्रदानलाई प्रोत्साहन गर्ने उद्देश्यको हेतु स्वरूप यो राखिएको थियो हैन। त्यहाँको मेयरले चाहिँ गएर अमेरिकन एम्बेसीको पदाधिकारी अधिकारीहरूसँग सल्लाह गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि हाम्रो बालबालिकाहरू चाहिँ जो चाहिँ यो ट्रमामा जस्तोमा छन् अहिले, जुन अब कसैले परिवार गुमाएको छ, कसैले आमा गुमाएको छ होइन, कसैले चाहिँ बाबा, कसैले परिवारको फ्यामिली मेम्बरहरू गुमाउनु परेको छ, भाइ बहिनी गुमाउनु परेको छ, त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ एक किसिमको मानसिक रूपमा उनीहरू चाहिँ अलिकति विचलित भएको हो कि, त्यस कारण उनीहरूलाई एकदम राहतको एउटा प्याकेज ल्याउनुपर्छ भनेर छलफल गरिसकेपछि जापान र अमेरिका बीच साझेदारी भयो। साझेदारी भएर के गर्यो त भन्दा अब यहाँको लागि एक्सचेन्ज, कल्चरल एक्सचेन्ज होइन, कल्चरल शैक्षिक गतिविधिमा प्लस कल्चरल एक्सचेन्जमा पनि आदान प्रदान र व्यावसायिक विकासका अवसरहरू गर्नुपर्छ भनेर केही विद्यार्थीहरूलाई अमेरिकै लगेर होइन, त्यहाँ लगेर उनीहरूलाई चाहिँ नेतृत्व विकासका कार्यक्रमहरू अनि पुनरुत्थान सम्बन्धी कार्यक्रमहरू नयाँ पुस्ताहरूलाई प्रेरित गर्ने हेतु स्वरूप यो तोमोदाची इनिसिएटिभ गरिएको थियो। र यसको विशेषता के थियो त भन्दा युवाहरूको सशक्तिकरण र जापान अमेरिका सम्बन्ध बलियो बनाउने, परामर्श, उद्यमशीलता, सांस्कृतिक सहभागिताका कार्यक्रमहरू समावेश गर्ने, विश्वव्यापी दृष्टिकोण र अन्तर्संस्कृति सहकार्यलाई प्रवर्धन गर्ने हेतु स्वरूप चाहिँ तोमोदाची इनिसिएटिभ बालबालिका लक्षित कार्यक्रमहरू गरिएको थियो हैन। यसले के गर्यो त भन्दा तोमोदाची इनिसिएटिभले दीर्घकालीन दृष्टिकोणबाट शिक्षा, नेतृत्व विकास र सांस्कृतिक आदान प्रदानका कार्यक्रमहरू सञ्चालन गरी बालबालिकाहरूलाई विपदको मानसिक प्रभावबाट बाहिर निस्कन सहयोग गर्यो यो तोमोदाची इनिसिएटिभले हैन। यसले खालि व्यक्तिगत विकासलाई मात्रै टेवा पुर्याएन, भविष्यको समाज नेतृत्व गर्न सक्षम व्यक्तित्व निर्माण गर्ने आधार पनि तयार गरेको थियो यो तोमोदाची इनिसिएटिभले। त्यसकारणले यस्ता इनिसिएटिभहरू जो चाहिँ क्याची हुन्छन्, जसले चाहिँ भनौँ न एउटा क्याम्पेनको रूपमा, अभियानको रूपमा लगेर त्यसलाई चाहिँ सफल गरायो भनेको यो इन्क्लुसिभनेस होइन, बच्चा यो जुन चाहिँ जोखिमयुक्त वर्गहरूलाई चाहिँ टार्गेटेड, तिनीहरूको लागि चाहिँ विशेष पहल स्वरूपका यस्ता कार्यक्रमहरू गरियो, जसले गर्दाखेरि के भयो भने चाँडो रिकभरी फेजमा चाहिँ जापानको चाहिँ सुनामीले चाहिँ लिएको विपद पश्चातको रिकभरीमा चाहिँ सघाउ पुर्यायो। सो रणनीतिक योजना के छ त अब नेपालको लागि के छ त भन्ने कुराहरूमा एउटा कुरा ख्याल गर्नुपर्ने कुराहरू, सबै अब विदेशमै भएका कुराहरू कपी क्याट गर्न कहिल्यै पनि सकिँदैन। एउटा किनभने त्यहाँको इकोलोजी फरक हुन्छ, त्यहाँको सोसाइटी फरक हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट फरक हुन्छ, विभिन्न किसिमले फरक हुन्छ। त्यस कारणले नेपालकै लागि नेपाली माटो सुहाउँदो तर विदेशबाट पनि केही राम्रा कुराहरू सिक्ने हेतु स्वरूप यो रणनीतिक योजनाहरू मैले तपाईँहरूलाई सुझाव गरेको छु। पहिलो, बहुस्तरीय शासन र समन्वयको भूमिकामा हाम्रो प्रमुख रणनीति हुनु पर्यो। भनेको जापानको प्रकोप व्यवस्थापन स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय तहको होइन, इन्टरनेसनल लेभलसम्मको समन्वयले महत्त्वपूर्ण योगदान पुर्यायो। नेपालले पनि प्रकोप व्यवस्थापनको क्रममा बहुस्तरीय शासनको अवधारणा कार्यान्वयन गर्न सक्छ। विशेष गरी स्थानीय तहको नेतृत्व विकासमा स्थानीय सरकारहरूले तत्काल राहत, उद्धार र पुनर्निर्माणको जिम्मेवारी लिएर नेपालमा पनि सङ्घीय प्रणाली अन्तर्गत प्रदेश र स्थानीय तहहरूले सक्रिय भूमिका खेल्न सक्छन्। त्यसै नागरिक समाज र निजी क्षेत्रको सक्रियता, जापानमा गैर नाफामूलक संस्थाहरू अगाडि भन्ने थियो नि यही ताकाता भने जस्तो यहाँ पनि नन प्रफिट अर्गनाइजेसनहरू मिलेर निजी क्षेत्रलाई राहत र पुनर्निर्माण सहकार्य गरेर नेपालमा पनि यस प्रकारको सहकार्य पुनर्निर्माण प्रक्रियालाई तीव्र बनाउँछ। त्यस्तै अन्तर्राष्ट्रिय सहकार्य होइन, रिकुजेन ताकाताले अन्तर्राष्ट्रिय समुदायबाट आर्थिक, प्राविधिक र मानवीय सहायता प्राप्त गर्यो होइन। कसरी गर्यो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उसले एडभोकेसी गर्यो, विभिन्न किसिमका आर्टहरू एक्जिबिसन गर्यो होइन, सबै उसहरूलाई बोलाएर आर्ट एक्जिबिसन, यो क्षति पुर्याएको भूकम्पले र के अरे सुनामीले पुर्याएको क्षति भनेर आर्ट एक्जिबिसन गर्यो, जसले गर्दा सिङ्गापुरले त एउटा ठुलो टाउन हलै बनाइदियो होइन सिङ्गापुर सरकारले। अनि त्यस्तो कुराहरू चाहिँ के गर्नु पर्यो भने एक्सपोज गर्नु पर्यो बाहिरी दुनियाँलाई चाहिँ अलिकति अब यस्तो क्षति भयो, यसको चाहिँ हामी रिकभर गर्दैछौँ, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर इन्टरनेसनल लेभलमा चाहिँ फ्रममा आवाज उठाउनु पर्यो, ताकि त्यसले गर्दाखेरि के हुन्छ भने सहयोग पुगोस् भन्ने पुनर्निर्माण सघाउ पुर्यायो। खालि एक्लै लागेर हुँदैन, स्थानीय स्तरमा लागेर हुँदैन, प्रदेश लागेर लेभलमा मात्रै हुँदैन, सङ्घ सरकार पनि लाग्नु पर्यो र इन्टरनेसनल लेभलमा, राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलमा लागेर गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा पनि 72 सालको भूकम्पमा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू प्राप्त भयो होइन। त्यस हिसाबले यस्तो किसिमको रणनीतिक योजना यो एउटा बहुस्तरीय शासन, मल्टिलेभल गभर्नेन्स र कोअर्डिनेसनको पाटोलाई चाहिँ तपाईँले एउटा रणनीतिको रूपमा राख्न सक्नुहुन्छ। सो अर्को रणनीतिक योजना चाहिँ के हो त भन्दा त्यही जापानकै कपी क्याट गर्दाखेरि नि भौतिक संरचनाहरूलाई चाहिँ हामीले प्रकोप प्रतिरोधी बनाउने विभिन्न चरणबद्ध रूपमा गर्ने होइन, नयाँ नयाँ उन्नत प्रविधिहरू प्रयोग गरेर नेपालले पनि बिल्ड ब्याक बेटरलाई आत्मसात गर्दै जोखिम प्रतिरोधी संरचनाहरू निर्माण गर्नुपर्छ होइन। हामीले पनि के गर्नु पर्यो त भन्दा हिजोको भन्दा अझ बेटर बनाउँदै जानु पर्यो होइन। हिजोको दिनमा भूकम्प आएन ठिकै थियो, अब भूकम्प आइसकेपछि अब भूकम्प प्रतिरोधात्मक भन्दा नि त्यो 9 रेक्टर 10 रेक्टरसम्मको भूकम्पलाई थाम्ने गरी घर बनाउनु पर्यो क्या अब होइन। हिजोको दिनमा चाहिँ हामी ए मिल्छ भइहाल्छ भन्थ्यौँ, तर अहिले चाहिँ के भयो त अब त्यसले काम गर्दैन, अब चाहिँ अझ रेजिलिएन्ट बनाउनु पर्छ भन्ने किसिमको भयो। एउटा बिल्ड ब्याक अवधारणालाई पनि हामीले रणनीतिक योजनाको रूपमा राख्न सक्छौँ। दोस्रो, स्थानीय नेतृत्व र निर्णय क्षमताको महत्त्व होइन। मेयर फुतोसी तोबाले जुन अब आफ्नो पारिवारिक चाहिँ बिछोडमा समेत विपत्तिको समयमा कसरी स्थानीय नेतृत्व प्रभावकारी हुन सक्छ भन्ने देखाए होइन। सङ्कटको बेला द्रुत निर्णय गर्ने क्षमता नेपालका स्थानीय नेतृत्वले विकास गर्नुपर्ने हुन्छ। विपद व्यवस्थापनको प्रशिक्षण, स्रोत साधनको सुनिश्चितता र दिगो योजनामा जोड दिनुपर्छ भन्ने कुराहरू चाहिँ अर्को रणनीति, तेस्रो रणनीतिको रूपमा मैले राखेको छु। अर्को समावेशिता र पहुँच, यो पनि एउटा रणनीतिको रूपमा रहन्छ। रिकुजेन्ताकाताको पुनर्निर्माण समावेशी सिद्धान्तलाई प्राथमिकता दिइयो, विशेष गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र कमजोर वर्गहरूको अब विशेष आवश्यकताहरू सम्बोधन गरियो होइन। घरहरू, निजी घरहरू समेत तपाईँको व्हिलचेयर एक्सेस हुनुपर्छ भन्ने हिसाबले बनाउन लगाइयो। नेपालले पनि सबैलाई समेट्ने योजनाहरू तयार गर्नुपर्छ जसले समुदायमा समानता र दिगोपनालाई प्रोत्साहन गर्नेछ। त्यस्तै नागरिक समाजको सक्रियता, जस्तो जापानमा नन प्रफिट अर्गनाइजेसन, सिभिल सोसाइटीहरूको इङ्गेजमेन्टले चाँडै रिकभरी फेजमा पुग्न सक्यौँ। त्यस्तै जापानमा स्थानीय र अन्तर्राष्ट्रिय नागरिक समाजले राहत कार्यमा सहकार्य गरे। नेपालमा पनि प्रकोप व्यवस्थापनका लागि यस्ता लुज फोरमहरू, नागरिक समाजहरूको सङ्गठनहरूको सञ्जाल निर्माण गरी तिनीहरूको क्षमता विकास गर्न सकिन्छ होइन। अन्तर्राष्ट्रिय सहयोग बीचको अभिवृद्धि गर्दै जापानले अन्तर्राष्ट्रिय समुदायबाट ठोस सहयोग पाउन द्रुत कदम चालेको देखिन्छ। नेपालले पनि अन्तर्राष्ट्रिय दाताहरूलाई विशेष विश्वसनीय जानकारी, परियोजनाका प्राथमिकता र प्रतिफलका लागि स्पष्ट योजना उपलब्ध गराउन सकेमा चाहिँ हामीले पनि इन्टरनेसनल एडहरू जुन चाहिँ विपदको बेलामा चाहिँ प्राप्त भएको थियो ती कुराहरूलाई चाहिँ हामीले अझ चाँडै प्रभावकारी बनाउन सकिन्छ भन्ने कुराहरू छ। सो अब जापानकै कुरा गर्ने हो भने सिङ्गापुर रेड क्रस सोसाइटीले चाहिँ तपाईँको के भयो भने जापान प्रकोप कोष 2011 स्थापना गरेको थियो त्यति बेला होइन। जापानका सिङ्गापुरवासीहरूको सहयोगमा 2.2 अर्ब एन चाहिँ आर्थिक सहयोग सङ्कलन गरेको थियो त्यो बेलामा चाहिँ होइन। त्यो बेलामा खालि यो रिकुजेन्ताकाता मात्रै होइन, त्यहाँ मियाको सिटी अनि त्यसपछि सिचिगाहामा चाहिँ तपाईँको अनि सोमा सिटीमा चाहिँ अझ थप सहयोग पनि पुऱ्याएको थियो होइन। त्यस्तै सिङ्गापुर र जापान बिचै चाहिँ सहकार्यमा सम्झौता भएर 700 मिलियन जापानिज एन आर्थिक सहयोग मार्फत चाहिँ सिङ्गापुरले बहुउद्देश्य भवन निर्माण गरिदियो होइन। सिङ्गापुर हल भनेर उद्घाटनै गर्यो। हामीले के हुन्छ त होइन, सिङ्गापुर हल भनेर जापानमा उद्घाटन गर्यो, उसले 700 मिलियन डलर आर्थिक सहयोगमा बनाइदियो, के भयो त होइन, हाम्रो आवश्यकता पूर्ति भयो, एक किसिमको भाइचाराको सम्बन्ध पनि देखियो। त्यस्तै अरू थुप्रै देशहरूले नि सहयोग गरे जापानलाई, इटाली, सिङ्गापुर अन्य देशका राजदूतहरूले नि त्यो एउटा प्रतिबद्धता अनुरूप त्यहाँ चाहिँ एउटा भनौँ न सहयोग दिए। रिकुजेन्ताकातामा चाहिँ फोटो प्रदर्शनी भएको थियो, त्यो बेलामा चाहिँ एउटा सहयोग हामी यति गर्छौँ भनेर बाचा पनि गर्नुभयो र सहयोग पनि गर्नुभयो। त्यस कारणले यस्ता कुराहरूलाई चाहिँ हामीले एउटा पाठको रूपमा लिन सकिन्छ, यसलाई चाहिँ एउटा रणनीतिको रूपमा प्रयोग गर्न सकिन्छ। अब जापान जस्तो देशलाई समेत विदेशी सहयोग चाहिने रहेछ भने नेपाललाई why not भन्ने हिसाबले नै सोच्नुपर्ने हुन्छ। यी कुराहरूलाई ध्यानमा राख्दै अब तपाईँको इक्जाममा विपद व्यवस्थापन सम्बन्धी एउटा क्वेसन आउन सक्ने सम्भावना पक्कै पनि छ र तपाईँले यसलाई तयारीको रूपमा लिँदाखेरि आफूले अब जानेका कुराहरू केही थप यसबारे थप छन् भने प्लिज कमेन्ट बक्समा पनि लेखिदिनु होला र अरू साथीभाइहरूलाई पनि त्यो इङ्गेज हुने ठाउँ हुन्छ। कमेन्टमा तपाईँले लेखिदिएका कुराहरू कतिपयलाई चाहिँ त्यो एक्सचेन्जको रूपमा पनि लिइराखेको मैले देखेको छु। साथीभाइहरूले एक आपसमा क्वेसन सोध्ने, क्वेसनहरूको एन्सर दिने गर्नुभयो भने बढी इङ्गेज इङ्गेजमेन्ट हुन्छ भन्ने जस्तो लाग्छ मलाई। र यतिन्जेलसम्म यहाँहरूले सुनिदिनु भएकोमा धन्यवाद भन्दै हामीले 40 मिनट भनेको थियौँ, मोरलेस 30 मिनटमै सक्यौँ। सो thank you everyone. तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, केही सुझाव भए, प्रतिक्रिया भए कमेन्ट बक्समा लेखेर मलाई सुझाव दिन सक्नुहुन्छ, ताकि आगामी दिनमा हामी अझै सुधार गर्दै लैजाने प्रयास गर्दैछौँ। र हाम्रो मोटो नै education for all, access to all, होइन? जहाँ तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सिम्पल तपाईँलाई चाहिँ समयका कमीको कारणले, अरू अन्य कन्स्ट्रेन्टका कारणले चाहिँ कुनै पनि विषयमा चाहिँ दुविधा उत्पन्न नहोस् भन्ने हेतुस्वरूप यो भिडियो तयार गरिएको। आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ। म धेरैभन्दा धेरै साथीहरूसँग पहुँच पुर्याएर तपाईँहरूसँग यो सेयर गर्न पाउँदा म एकदम खुसी छु। Thank you all. फेरि भेटौँ होला। यहाँहरू सबैलाई इक्जामको शुभकामना पनि। धन्यवाद। Good luck.